नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, टिक टक बनाउँदा पुलबाट खस्ने युवाको निधन, टिक टक बनाउन पठाउने यही हो, हुने भयो यति ठुलो सजाय। दर्शकबिन, यसै विषयमा रहेर तपाईहरूमा पछिल्लो फलोअप रिपोर्ट लिएर हामी दाङ घोरैबाट उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शकबिन, दाङमा टिक टक बनाउने क्रममा झोलुङ्गे पुलबाट खसेर गम्भीर घाइते भएका युवकको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 बिजौरी निवासी 24 वर्षीय रमेश थापा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी गणेश चन्दले जानकारी दिए। उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा आज बिहान उनको मृत्यु भएको हो। रमेश थापा शनिबार दिउँसो 2 बजेतिर बबई गाउँपालिका 5 पुरनधारा झरना नजिकैको बबई नदीको झोलुङ्गे पुलबाट लडेर खस्दा गम्भीर घाइते भएका थिए। पुलबाट झरेर गम्भीर घाइते थापालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्राथमिक उपचारपछि थप उपचारका लागि बाँकेको कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको थियो। शनिबार रमाइलो गर्ने भन्दै उनीसहित 25-26 जना साथी मिलेर पर्यटक स्थल पुरनधारा झरनामा पिकनिक खान गएका थिए। त्यही समयमा थापा टिक टक बनाउन भन्दै बबई नदी माथिको झोलुङ्गे पुलमा राखिएको सपोर्ट तारमा झुन्डिएका थिए। त्यही क्रममा उनको हात गलेपछि सोझै बगरमा खसेको बताइएको छ। पिकनिक खाइसकेपछि साथीसँगै झोलुङ्गे पुलमा गएका थापाले टिक टक बनाउन भन्दै सपोर्ट तारमा झुन्डिएको रहेछन्। एसपी चन्दले भने, केही बेर झुन्डिएपछि उनको हात गल्यो र उनी त्यहीँबाट सोझै तल बगरमा खसेर गम्भीर घाइते भए। उनको चिन्ताजनक अवस्था नै थियो, तर दर्शकबिन उपचार सम्भव भएन र उपचार गर्दा गर्दै आज बिहान अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। दर्शकबिन, मृतक रमेश थापाकी दिदी भन्छिन्, पक्कै पनि मेरो भाइको त्यस्तो टिक टक बनाउने भिडियो खिच्ने मोबाइल थिएन, कसै न कसैले त्यहाँ पठाएको भन्ने खबर प्राप्त भएको छ। पक्कै पनि ऊ टिक टक बनाउन नसक्ने र टिक टक उसले बनाउँदै नबनाउने, किनभने उसको सादा फोन थियो र टिक टक एकाउन्ट पनि थिएन रमेश थापाको। उनका दिदीका अनुसार पक्कै पनि कसै न कसैले टिक टक बनाउन पठाएको भन्ने खबर प्राप्त भएको छ। आदरणीय दर्शकबिनहरू, पक्कै पनि पिकनिक खान भनेर हिँडेका 25-26 जना साथीहरूसँग रमाइलो गर्न भनेर रमेश थापा घरबाट निस्किएका थिए। आदरणीय दर्शकबिनहरू, तर त्यो झोलुङ्गे पुलको सपोर्ट तारमा उनी झुन्डिएर टिक टक बनाउन लाग्दै गर्दाखेरि उनको मृत्यु भएको खबरले एकदमै अहिले देश अक्रान्त अवस्थामा पुगेको छ। आदरणीय दर्शकबिनहरू, तर मृतक रमेश थापाकी दिदी भन्छिन्, मेरो भाइको टिक टक एकाउन्ट छैन, तर टिक टक एकाउन्ट नभएर ऊ कसरी चाहिँ टिक टक बनाउन झुन्डियो त? पक्कै पनि कसै न कसैले उसलाई टिक टक बनाउन पठाएकै हो भनेर भनेकी छिन्। तर साथीहरूमा मेरो कुनै पनि शङ्का छैन, सबै साथीहरू मिल्ने मिल्ने साथी नै थिए, नराम्रा साथी कोही पनि थिएनन्, राम्रै राम्रा साथीहरू थिए। तर त्यो टिकटकमा छोरी मान्छेको आवाज आएको छ, त्यो छोरी मान्छेको आवाज चाहिँ कहाँबाट आयो त भनेर मृतककी दिदी अहिले एकदमै नर्भस भइरहेको अवस्था छ। पक्कै पनि यसमा चाहिँ मलाई दुःख लागेको छ। मेरो भाइको सादा सेट थियो, त्यस्तो भिडियो खिच्ने खालको टिक टक बनाउने खालको मोबाइल फोन पनि थिएन, कसरी मेरो भाइ चाहिँ टिक टक बनाउन गयो त, मलाई पनि आश्चर्य लागेको छ भनेर मृतककी दिदीले भनेकी छिन् दर्शकबिनहरू। र मृतककी दिदी अझ पनि भन्छिन्, त्यहाँ कोही न कोही केटीको आवाज पनि आएको छ र त्यो केटीको आवाज आउनु नै त्यहाँ गम्भीर शङ्का उत्पन्न भएको छ भनेर भनिएको छ।
आदरणीय दर्शकबिनहरू, भर्खरै प्राप्त जानकारी अनुसार त्यो टिक टक बनाउन कसै न कसैले मेरो भाइलाई पठाएको हो भनेर दिदीले बताएकी छिन्। दर्शकबिनहरू, आदरणीय दर्शकबिनहरू, तपाईँ पनि टिक टक युजर हुनुहुन्छ होला, तपाईँको पनि कसै न कसैको टिक टक छ होला। दर्शकबिनहरू, यदि तपाईँहरूसँग टिक टक छ भने तपाईँहरू पनि होसियार साथ टिक टक बनाउनुहोला, किनभने यस्ता घटनाहरू हाम्रो समाजमा अहिले धेरै नै घटिरहेका छन्। कसैले नदी किनारमा नदीमा गएर टिक टक बनाउँदै गर्दाखेरि कसैलाई नदीले लगेको अवस्था रहेको छ भने कसै न कसैले चाहिँ दर्शकबिनहरू यसरी आफ्नो ज्यानको बाजी लगाएर झुन्डिनु पर्ने कारण के नै थियो र टिकटकले के नै दिन्थ्यो र दर्शकबिनहरू, सुन्दा पनि एकदमै दुःख लागेर आउँछ। यसरी 24 वर्षको कलिलो होनहार युवा यस धरतीबाट सधैँका लागि बिदा भएर जानु भनेको एकदमै दुःखको कुरा हो। दर्शकबिनहरू, 24 वर्षको कलिलो उमेर, त्यही पनि लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेर र रमाइलो गर्न साथीहरूसँग 25-26 जना साथीहरूसँग पिकनिक खान गएको छोरो घरमा फर्केर नआउँदा ती आमा बुवा अहिले एकदमै रुवाबासी, आमा बुवाहरूलाई एकदमै रुवाबासी भएको छ दर्शकबिनहरू। हो आदरणीय दर्शकबिनहरू, कलिलो काखको छोरो यसरी पिकनिक खान गएको छोरो घरमा फर्केर नआउँदाखेरि जुन यसरी यस्तो दुःखद घटना हुँदाखेरि कसको मन रुँदैन र दर्शकबिनहरू, जसको पनि मन रुन्छ। र उनकी दिदीले पनि भनेकी छिन् कि पक्कै पनि त्यहाँ टिकटकमा चाहिँ कसै न कसै छोरी मान्छेको केटीको आवाज आएको छ, तर त्यो पिकनिक खान चाहिँ छोरा मान्छे मात्रै गएका थिए र त्यो केटीको आवाज आउनु नै शङ्काको विषय रहेको भनेर बताइएको छ। दर्शकबिनहरू, पक्कै पनि त्यो टिक टक बनाउन रमेश थापालाई कसै न कसैले पठाएको भनेर दिदीले खुलासा गरेकी छिन्। दर्शकबिन, यसरी तपाईँहरू पनि टिक टक बनाउनुहुन्छ, तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ, तर यसरी तपाईँहरू पनि नगरिदिनु होला मेरो अनुरोध र सम्पूर्ण हामीले चाहिँ सचेत हुनुपर्ने अवस्था छ। कसैले खोलाको किनारमा गएर बनाउनुहुन्छ जोखिम मोल्दै, टिकटकले केही हुँदैन दर्शकबिनहरू, भाइरल नभए पनि आफ्नो ज्यान रह्यो भने त पक्कै पनि एक दिन न एक दिन जुन ठाउँैबाट भए पनि तपाईँहरू भाइरल हुन सक्नुहुन्छ। र यसरी जोखिम मोलेर यसरी नदीको सपोर्ट तारमा झुन्डिएर यसरी चाहिँ टिक टक बनाइरहनु पर्ने आवश्यकै थिएन दर्शकबिनहरू। टिकटकले के नै दिन्थ्यो र, तर पनि हो एउटा मनोरञ्जनको लागि हामीले युज गर्न सकिन्छ टिकटकलाई र टिकटकबाट हामीले लाखौँ आम्दानी पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पक्कै पनि हामी पक्कै पनि एकदमै सचेत रहनुहोला। तपाईँहरू पनि हैन नदीतिर गएर नबनाउनु होला र तपाईँहरू पनि त्यस्तो झोलुङ्गे पुलमा झुन्डिएर यसरी चाहिँ नबनाइदिनु होला। अहिले हाम्रो देश नेपालमा दिनानुदिन टिक टक युजरहरू बढ्ने क्रम रहेको छ, तर हामी सबै सचेत हुनुपर्छ।